मानव रोपेर मुरी फलाउने विशेष दिन असार 15 अर्थात् राष्ट्रिय धान दिवस किसानलाई वास्तवमै चटारो छ। मलदेखि बिउ बिजन र रोपार खोज्दै समयमै धान रोप्न आतुर छन् भने मौसमको पनि साथ खोजिरहेका छन्। तर शीर्ष नेतादेखि सहरिया जीवनमा आफूलाई ढाल्नेहरू भने आजको दिन खेतमा पुगेर वा घरमै बसेर असार 15 को शुभकामना लेख्दै सामाजिक सञ्जाल रंगाइरहेका छन्। अर्कोतिर केही वर्ष यता भने असार 15 नेताहरूको चरित्र र उनीहरूको गतिविधिलाई लिएर पनि सम्झिने गरिन्छ। रोपाईका नाममा गमलामा धान रोप्नेदेखि खेतमा पुगेर विभिन्न हरकत देखाउने गरेकै कारण केही थान कृषि मन्त्री आलोचित पनि हुन पुगे। यसैबीच यो वर्ष पनि पार्टीका शीर्ष नेतादेखि कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुसाल पनि धान रोपाईमा सहभागी भए। नेपाल कृषि अनुसन्धान परिषद नार्क स्थित राष्ट्रिय बाली विकास केन्द्रको परिसर खुमलटारमा आयोजित रोपाई महोत्सवमा सहभागी भएर मन्त्री भुसालले धान रोपेका हुन्। रोपाई महोत्सवमा मन्त्री भुसालले हातले र राइस ट्रान्सप्लानरले धान रोपेका हुन्। मन्त्री भुसालले केही वर्ष पहिला खेती भएको 10,30,000 हेक्टर जमिन अहिले बाँझो रहेको बताए। उनले नेपालको 10,30,000 हेक्टर बाँझो जमिनमा खेतीपाती गर्न थालेमा उत्पादन वृद्धि गरी खाद्यान्न निर्यात गर्ने अवस्थामा पुग्न सक्ने दावी समेत गरे। त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली चितवन पुगेर रोपाईमा सहभागी भएका छन्। असार 15 को अघिल्लै दिन चितवन पुगेका उनले शुक्रबार हात र मेसिनबाट धान रोपाई गरेका हुन्। टाउकोमा गोलो टोपी लगाएर चिटिक्क देखिएका उनले नेपाल कृषि प्रधान देश भएकाले नाकाबन्दीले पनि गलाउन नसकेको र त्यो श्रेय आफूले लिएको ओलीको बोलीबाट स्पष्ट हुन्छ। त्यसैगरी पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेले शुक्रबार चितवनका खेतमा पुगेर धान रोपे। उनी आफ्नै निर्वाचन क्षेत्रमा पुगेर धान रोपेका हुन्। त्यस्तै अर्का नेता डाक्टर बाबुराम भट्टराई पनि धान रोप्न चितवन नै पुगेका छन्। भट्टराईले भरतपुर 20 स्थित पश्चिम भीमनगर टोलमा गरिएको रोपाई महोत्सव कार्यक्रममा सहभागी भएका हुन्। लामिछानेले भरतपुर 13 र 23 स्थित खेतमा धान रोपे। त्यसैगरी एमाले नेता शेरबहादुर तामाङ, भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल पनि धान रोप्न रोपारसँगै खेतमा पुगेर धानमा आत्मनिर्भर बन्नुपर्ने अभिव्यक्ति दिन भ्याएका थिए। असार 15मा मात्र धान रोपेका नेताहरूले वास्तविक किसानको समस्या भने कहिल्यै सुन्ने गरेका छैनन्। बेलैमा मल नपाउनु किसानको पुरानै समस्या हो। किसानलाई बेलैमा मल उपलब्ध गराउने बाचा गर्नमा सरकार कहिल्यै पछि पर्दैन। न त किसानले बेलैमा मल पाएका छन्, न त बिउ बिजन नै। मल लिनको लागि घन्टौं लाइनमा बस्नुपर्ने बाध्यताको नै अन्त्य भएको छैन। तर पनि हाम्रा नेताहरू असार 15मा मात्रै धान रोपाई गरेको टोपलेर चटक देखाइरहेका छन्। वास्तविक किसानका समस्यालाई भने अझै बुझ्न सकेका छैनन्। नेपालमा करिब 30,91,000 हेक्टर जमिनमा खेती गरिन्छ, जसमध्ये करिब आधा आधी क्षेत्रफलमा धान खेती गरेको पाइन्छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयको 2079को धान उत्पादनको तथ्याङ्कलाई हेर्दा वर्ष 2078 र 79मा अघिल्लो वर्षको तुलनामा धान लगाइएको क्षेत्रफलमा झिनो वृद्धि 90.26% भई कुल क्षेत्रफल 14,77,378 हेक्टर भए तापनि उत्पादन र उत्पादकत्व क्रमशः 8.7 र 7.8%ले घट्न गई क्रमशः 51,30,625 मेट्रिक टन र 3.5 मेट्रिक टन प्रति हेक्टर रहेको छ। यसले धान आयातको अहिलेको अवस्थालाई झनै चिन्ताजनक बनाउन सक्ने देखिन्छ। सेभेन स्टार 4K लागि अभिषेक सापकोटाको रिपोर्ट।